पसिनै छुटाइसक्यो, यस्तो भइसक्यो यी तनाव।
पसिना निस्किरहेको छ नि। अहिलेको जम्मा यति हो।
कलमा पनि खानै पर्ने।
आमा हड्डीले अर्काको कान्छी खाइसकिन्छ यत्रो।
अब थपिन्छ भने सायद होला के।
यत्रो त छुँदैन त हाम्रो मुखमा। यत्रो कसरी खानु त, यत्रो छुँदैन त। Hello guys, good morning everyone and welcome back to my new vlog. बिहानै भइसकिसक्यो, यहाँनिर घाम अहिले कडा लागिरहेछ। यो भिडियोहरू पनि कन्टिन्यू दिन पाइरहेको छैन कि, अस्ति एडिट गरेको भिडियोहरू पनि आधीमा छोडिदिइरहेको छु। अब समस्या त्यस्तै थियो, हाम्रो तुम्बालाई चाहिँ हस्पिटल लानुपर्ने थियो क्या 2-4 दिन, अनि हस्पिटल कुद्दैखेरि एडिट गर्न पनि पाइएन पुरै, अनि भिडियो हाल्न पनि पाएको छैन। आज चाहिँ त्यही भएर के टेक्यो, निकै दिनपछि यहाँनिर भिडियो बनाइँदैछ। यसो नयाँ नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिदिनु होला। टक्क आज चाहिँ हामीले यहाँ घरमा लोकल भाले लिएर आएको छौँ। अहिले भर्खर म बाहिर पनि निस्किसकेँ, अनि भाले साले लिएर चाहिँ यहाँ हामीले बनाउनको लागि रेडी अवस्थामा छ। अब बाहिर घाम लागेको कारणले गर्दा अल्छी लाग्यो, त्यही भएर हामीले भित्र तिते पनि बनाउने हो, तर यहीँ भित्रै बनाइँदैछ क्या तिते। टक्क यहाँ तितेको मालिक चाहिँ यता छ। खै कान्छी कुखुरा देखाउ त कत्रो छ,
फेरि डेन्जर कराउँछ नि त,
भर्खरै लिएर आएको यो फ्रेस लोकल भाले।
कति सानो
उता फर्काउँदा योभन्दा ठुलो भाले पनि थिएन, यो भनेको सबैभन्दा ठुलो यो पसलको भाले। अब यो चाहिँ, यो त पहिला निकाल्दा कि यसको पनि बनाऊ तिते।
पर्दैन त्यसको त, केलाई पो त्यसको त। ल छोडिदिनु छोडिदिनु, त्यसो भए छोडिदिनु, ननिकाल्नु।
तिते त सबैको पो हुन्छ त नि। यति चाहिँ कानमा फेरि फेरि गर्ने, हाम्रो कान्छीको धेरै कान चिलाउँछ कि, यो चाहिँ कानमा फेरि फेरि गर्नेलाई। भित्र चाहिँ हाम्रो यो मजाले भएन कि ग्यासमा भने जस्तो नहुँदो रहेछ, त्यही भएर बाहिरै आगो बालेर घाममा भए पनि बाहिरै दिन थालेको।
यो त हेर्नु एकचोटि खतरा देखिँदैछ त, हिरो देखिन्छ।
अनि तिम्रो भेना हिरै छ नि त, बुढो भएर पो त अहिले अलिक। यहीँ बाहिर चाहिँ खुल्ला छ यार, एकैछिनमा हुन्छ यो।
सेता खुट्टा भयो त, छिटो जिउ लगाइहालौँ न। यस्तो सेतो हातमा
पानीले भिजेछ क्या अलिकति,
अलिक दाउरा पुगेन है क्या,
भाटा उताबाट लाउँदा एक दुईवटा,
भाँडा त पुग्छ। यहाँ पनि छ, अन्त कुखुरा चाहिँ खासै ठुलो छैन कि, तैपनि कालिचो हो यो त, कुखुरा होइन गाइज, यो कालिचो।
हामी दुईजना अहिले थपेको छैन, तिनजनालाई ठिकै हुन्छ। तिते पुरा सल्किँदैछ है, आगो मजाले बल्दैछ। छिमेकीहरूको पुरा तलबाट दाइले हेरिराख्नु भएको, ऊ तल हेर त,
खोइ हो त रहेछ त चिया।
गन्ध गन्ध आउँदैछ दाइ उतैतिर।
आया
हजुर ए भइहाल्छ नि।
खिच्दैछु,
तलतिर हाम्रो छिमेकी दाइकोतिर पुरा गन्ध गइसक्यो क्या, दुई चारवटा यता पनि, एक दुईवटा यता पनि फाल्नु है भाइ भन्नुहुँदैछ।
गन्ध गइसकेछ, गन्ध त गइसक्यो नि। उहाँ कहाँ हुनुहुन्छ खोइ? यता हुनुहुन्छ रहेछ,
यो जाली चाहिँ लाउनुपर्छ होला यहाँ,
पर्दैन हौ जाली। पसिनै छुटाइसक्यो, यस्तो भइसक्यो यी तनाव।
पसिना निस्किरहेको छ मेरो।
यस्तो हुन्छ अनि सकिन्छ त।
क्यामराम्यानको कहाँ पसिना सक्दैन, यहाँ काम गर्ने मान्छेको देखेन पसिना हेर मेरो नजिकबाट पसिना कसम पनि आइरहेको छ।
मेरो हेर्नु न,
बाहिरको घाम र आगोको घाम त डेन्जर बनाएको छ। पुरै डढाएर म एकै लटमा निकालिदिन्छु ल। सोवा चुप्पा कडा हुने भयो, धेरै दिन भएको छैन तिते नखाएको। कान्छी हावा कुरा नगर है, हिजो अस्ति खाँदैछ एक वर्ष भयो भन्छ।
भयो नि एक वर्ष।
के चर्को घाम हो यहाँ? यहाँ छ यी सब्जी यहाँनिर, यी मुन्टा करेला पनि छ। हेर्दा नपत्याउनु होला, ऊ आँप झुन्डिरहेको छ, ऊ बट्टेतिर भए पनि ऊ
ए त्यो अस्तिको हामीले उयो गर्दा सानो सानो थियो नि, अहिले त कत्रो ठुल्ठुलो भएको छ।
लिची पनि ऊ त्यहाँ ऊ पाकिरहेको छ। सकिन्छ त अब।
यो टाउको चाहिँ के गर्ने, माटोमा गाडिदिने।
हुन्छ,
टाउको चाहिँ कोही खाँदैन क्या यहाँनिर, त्यही भएर यसलाई चाहिँ माटोभित्रै गाडेर अन्त्येष्टि हानिदिनु पर्छ।
घरमा भए त म खान्थेँ। घर त खतरा खतरा ठरिँदैछ रहेछ त। साइड साइडमा भयो होला लु।
सुन्नु के थुक मिलेको हतार हतार यो
अब यसको खुट्टा चाहिँ
99 करोडको खुट्टै यस्तो भयो यार।
अस्ट्रिच कि अस्ट्रिचको जस्तै भइसकेको छ।
ल अब यसलाई चाहिँ टक्क राखेर फोडिन्छ।
गाँड मात्रै नदेखाएको।
गाड यो नदेखा के भन्छ नि, स्वाट्ट स्वाट्ट
छिटो ल्याए छोरा, म ल भात बसाइरहेको छु।
के हो यार, हेर्दा त सानो सानो थियो, डेन्जर रहेछ त बोसो त। यो चाहिँ जम्मा यसको छाला 1 पाउन्ड जति होला है, यो गाड नै 1 पाउन्ड जति रहेछ।
यहाँ भएन हो कि
ए त्यो फोहोर सबै भएर
किन बनाउँदैन मलाई चाहिँ बोल्दाखेरि ले यहाँ म लाउँछु।
मासु बनाउन आउँदैन भने सिक्नु मसँग आउँदा हुन्छ गाइज। कुखुरा त म त A1 बनाइदिन्छु नि फेरि। अब यसको के के निकाल्ने, यो बाहिर निकाल्ने ल, यहाँ राखिदिनु
कलेजो चाहिँ निकाल्न पोल्नुपर्छ।
ए बाहिर निकाल्नु सब। ए तितेमा लाउनु पऱ्यो होइन यिनीहरू त।
मसिनो पिस बनाउनु,
यो तिते होइन, पहिला यो मिठेको लागि ल।
मसिनो पिस बनाउनु ठिक्क हुन्छ। त्यो ठुलो
हामीलाई नसिकाउनु हौ केटाकेटी यार, कहाँबाट पात्नु पर्ने कहाँबाट छात्नु पर्ने थाहा छैन नि। ए मासु यत्रो भयो। अब यो चाहिँ भातसँग खाने, यिनीहरू चाहिँ पुरा तितेसँग, अनि यसमा टक्क यो मिसाउनुपर्छ।
त्यो पनि तितैमा लाउनु,
आन्द्रासँग तितेमै त लाउनुपर्छ ल।
आन्द्रा चितेमै त
तितेको लागि चाहिँ यहाँ मासु यसरी काट्नुपर्छ है। छ्याक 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 छ्याक। ए
ठिक ठिक पनि होइन, अलिक ठुल्ठुलो
मसिनो बनाउनु हात काट्छ।
त्यति त पनि पर्दैन।
कहाँ पर्दैन, यो त सानै बनाउनुपर्छ, किमा हो क्या यो त, किमा जस्तै। फेरि मेरो काम गरेर मेसिन जस्तो हुन्छ क्या, मेसिनले पनि भ्याउँदैन हतपति।
अम्ला चाहिँ अहिले
सानो बटुको ल्याऊ,
भयो, त्यत्रै हो। त्यो मसिनो पनि नमिठो
बटुको ल्याउ न सानो।
फेरि मसिनो नपार्नु।
घोटिहालिन्छ त भयो। भात त
ओन्ली फर यो वाचिप्पा। यसलाई चाहिँ यसरी हान्ने हो।
टुप्पुले काट्नु न टुप्पुले।
बल्ल बल्ल काटिसक्यो। ए पसिना र पानी पुरै निक्लिरहेको छ, गर्मी ज्यादा भएर। हिजो र अस्तिको दिन त पुरा ठिक भइसकेको थियो वेदर, आज फेरि घाम लाग्यो क्या बिहानदेखि। यता किन खोर्सानी पोखाइरहेको? अब यहाँनिर तिते पकाउने कार्यक्रम भइरहेछ यतापट्टि।
हेलो,
यो मैले भित्तामा चाहिँ यहाँ स्टिकर मगाएको, अहिलेसम्म आइपुगेको छैन कि अनलाइनबाट, त्यही भएर अलिक बिजोग भइरहेछ। हाम्रो वाचिप्पा रेडी हुँदैछ। आज खाना अघि खाइसक्नु पर्ने, तर अहिलेसम्म अलिक लेट भयो क्या, किनभने हामीले अहिले चाहिँ बिहान अघि खाजा खाइयो, त्यही भएर चाहिँ हामी यो कुखुरा खोज्दा खोज्दा अलिकति ढिलो भयो क्या। स्पेसल लोकल पाउने ठाउँतिर गएर चाहिँ बल्ल बल्ल खोजेर ल्याएको क्या, अनि अलिकति समस्या भयो। कति करोडको अरे कान्छी कुखुरा? कुखुरा कति करोडको अरे? 99 करोडको भन्दैछ उतातिर। उसको चाहिँ 99 करोडको भन्दा कम पनि हुँदैन, बढी पनि हुँदैन है कुखुरा। यो चाहिँ भात यतापट्टि पाकिसकेको छ, सानोमा आज पकाएको छ। अब हामी ढिँडो पनि बनाउँछौँ होइन, स्पेसल चाहिँ हामी ढिँडो खान्छौँ है। योसँग चाहिँ लोकल कुखुरासँग चाहिँ आज ढिँडो खाने चट्ट। निकै दिन भयो ढिँडो नखाएको, अनि लोकल कुखुरासँग नखाएको चाहिँ धेरै भयो। अब यसो कहिलेकाहीँ फाटाफुट्टा त खाइहालिन्छ। अनि अहिले चाहिँ मजाले अब भुँडी पनि कहिल्यै बढेन यार, योभन्दा अझै के अरे अझै बढाउनु पऱ्यो नि त योभन्दा ठुलो। अनि यत्रो त अस्तिदेखि भएको। अनि यो चाहिँ हाम्रो मसला तितेमा लाउने, अनि अर्को यो झोलवाला ग्रेभीवालामा मासुमा लाउने। चाइनिज स्टाइलकै हानिरहेको छ यार, खोर्सानी कडा छ यहाँ।
जस्तो मिठो हुन्छ।
मासु खाने मान्छे एकजना थपेर चाहिँ अलिक घरमा उज्यालो भइरहेको छ। यता हेर त,
जस जागर बढेको होइन
मासु नखाने भन्दा भन्दा यहाँ थोरै उडाउँदैन मान्छेहरूले यार। यता हेरेर भन्नु त, 7 वर्ष चाहिँ किन नखाएको अरे मासु? अस्तिको भिडियोमा भन्नै बिर्स्यो नि त।
भनेको त हौ, अस्ति नै अस्ति भनेको
यता हेरेर भन न, किन किन नखाएको 7 वर्षसम्म?
त्यतिकै खानु मन नलागेर पेट दुखेर अहिले ठिक भयो।
7 वर्षसम्म पेट दुखेको?
आज पनि पेट दुखिरहेको छ, तर खान चाहिँ मन लागिरहेको छ।
अब कुरा नगरौँ न। कान्छी यता हेर त, आमामा हिपहप भइरहेछ यार।
मालदरो बनाइदियो।
नेमारको बहिनी हो नि त यतातिर त, फेरि पुरै टोपी त्यस्तो लगाइरहेछ चडक्कसँगले।
अब
ल अब चाहिँ यहाँनिर भात लगाउने बेला भएछ यो तितेमा, टक्क दामी देखिन्छ।
पिरो लागेको छैन।
खोर्सानीले चाहिँ अझै अर्ग्यानिक दिइरहेछ। अब चाहिँ तिते ल अहिलेको जम्मा यति हो। साथीहरूको थुक निस्किने भएर अब उताको निस्किसक्यो अरे एकजना थुक निस्किसक्यो अरे कान्छी, के भएर यो तिते सम्झेर है पुरै हो, पुरै निस्किसक्यो। उसले लातिमाले खान्छ कि खाँदैन तिते?
तिते झन् खान्छ।
तिते खान्छ कि खाँदैन?
के चिज कस्तो हुन्छ?
तितो हुन्छ, अमिलो हुन्छ, पिरो हुन्छ। तिते पनि रेडी भयो। यता कोक छ, मेरो त त्यहाँ बियर पनि होला, अहिले एकछिनमा खाने हो। कस्तो छ चान्याङ?
खतरा खाएको
खाऊ खाऊ त। तिते तिते नभएर कस्तो हुन्छ त नि?
तितो छैन अझै,
कप्पै कप्पै
सुस्तै खाएँ।
यतापट्टि बस न, उतापट्टि हो, यतापट्टिबाट चाहिँ क्लियर आउने रहेछ।
गर्मी हुँदैछ।
ल दिदी बहिनी मिलेर यहाँनिर वाचिपा खाँदैछ दुईजनाले। खाऊ त लु तिम्रो।
यस्तो गर्मी छ कि यस्तो गर्मीमा पनि खानै पर्ने।
केटाकेटीहरू कोही खाँदैन होइन? यो चाहिँ मेरो है। ए अब म पनि सुरु गर्दैछु स्वाट्टै। आमामा यो त बियरभन्दा कडा रहेछ यार।
खुवाइदिनु
के म आफै खाइहाल्छु नि। आमा हड्डीले अड्काउँछ है,
हड्डी हड्डी छ क्या, क्रिक्री
कडा भएछ त वाचिपा त यार।
ठिक्क भयो। तिनजना दुईजना भए त खाइ पनि सक्दैन त्यतिकै।
के अगाइसकेको हो वाचिपाले? पुगेको भन्छ, खानु छोडेको थिएन।
अब ढिलो खाइँदैन, भरे भरे खाउँ है।
ढिलो खानु पर्ने।
अब ढिँडो एकछिनमा।
उताबाट ठिकै हुन्छ, तरकारी पकाउँदै गर्नु।
पट्टै पारामा।
तिमीले तितो मात्रै बनाएर खानु मासु चाहिँ एकदम तितो क्या।
अस्ति हामीले दुईवटा कुखुरा खाएको जस्तो
हो त्यस्तो
कहाँ
मिठो पो हुँदैन।
माथि
चिन्डेरामा होइन।
सबै तितै बनाएको।
दुईवटा कुखुरा मस्तले वाची पो खाइयो, झन् झन् अगाइयो पनि यार। अब यता फेरि अर्को लट बन्दैछ मासु, यो चाहिँ ढिँडोसँग। आमामामा यार, लोकल is local हो क्या।
यो टमाटर लाउने
आमामा यो के हो, यो के हो यस्तो यार?
यो होइन खतरा हो नि।
कपाल के पारेको? जुम्रा छ कि टन्ने तिम्रो? जुम्राले घेर्दै होला हौ।
होइन।
ए सुकेन छ यता छ। अलिकति खानु यता त्यो कति खेलेको आमा भेकुदा जस्तो बसेर पुरै आज मिस्टर राईको चाहिँ खानुभन्दा के अरे अगाडि चाख्ने बानी नै छैन त।
एक स्टेप
ल भात खानुभन्दा अगाडि एकचोटि नचाहिकन हुँदैन होइन। पोलो यता हेर न, मिठो छ। अर्को पनि खाऊ। ल अब मेरो पालो है त। स्वाट्टै पाराले यसलाई यस्तो हान्नुपर्छ क्या।
नुन त कडै छ नि, त्यो त मलाई झोल लाग्नु भएर लाग्छ।
यो हो नि त। यतापट्टि हाम्रो ढिँडो पनि पाक्दैछ, यता तरकारी पाकिसक्यो, झोलवाला सही भएछ। ढिँडो बटार्नु पर्ने हुन्छ क्या अब, सही सही पारेर। बल जमाएर मस्काउ केटाकेटी हो। आजको चाहिँ रातो ढिँडो रहेछ क्या, अलिक दामी छ। पानीमा अस्ति हामीले पिसेर ल्याएको क्या। यहाँ छ पिठो, प्योर कोदोको है, यहाँ चाहिँ केही मिक्स छैन आज चाहिँ।
भयो यो खोटाङको हो नि त।
राल काट्दै यता ढिँडो मस्काउँदैछ।
अब तिते सम्झिया त हो।
लोकल कुखुराको सुप र ढिँडो आमामा यस्तो गर नि।
झरो झरो
सानो मान्छेले बल त डेन्जर निकालेर छ यार।
तैँले पनि सक्छस् म पनि सक्छु।
ए म आफै बसेको छु, मेरो बडी बनाउनु पनि।
यस्तो सुकेनास भएको बडी के बनाउनु, ढोड नाके जस्तो।
यो
नेपालको यो नेसनल फुड हो क्या। यस्तो मजाले यहाँनिर खाइन्छ।
गुन्द्रुक ढिँडो
अब टक्क
चाख्न
थाहा छ कि छैन?
यहाँनिर मस्काइँदैछ।
राजुले
पोलो
अर्ग्यानिक ढिँडो हो यो भनेको हाम्रो राष्ट्रिय खाना।
त्यो त काँसेको थालमा
कतिलाई थाहा छ कतिलाई थाहा छैन, अब हामीलाई चाहिँ थाहा छ। अब कहिलेकाहीँ खाइन्छ।
बटुकोहरू पनि पित्तले बटुकोले आज ठुलो त्यसले पनि ठुलो तिनटै
अब यहाँनिर कोदो सोदो फल्दैन धरानमा, त्यही भएर अब यो सहर भयो, गाउँमा फल्छ यो चाहिँ। अनि गाउँमा मान्छेहरूले अब पहिला जस्तो रोप्न छोडिसक्यो क्या, त्यही भएर चाहिँ खानु मन लागेको बेला बेला बेलामा टक्क गाउँबाट मगायो।
तिन
अनि यहीँ पनि किन्न पाउँछ, तर यहाँ किनेको कोदोहरू चाहिँ अलिकति सडी गडेको हुन्छ क्या कहिले कहिलेको। त्यही भएर चाहिँ अर्ग्यानिक चाहिँ हामीले पाहाडबाटै मगाउनु पर्ने हुन्छ। यस्तो है मस्काइसकेको हो चिल पारामा एक कन्डी मस्काइसकेको चाहिँ। अब यसलाई चाहिँ सलप सलप खाने हो।
ल
आमामा, कान्छी खाइसकिन्छ यत्रो?
अब थपिन्छ भने सायद होला के।
कस्तो छ? कडा छ? गम के गम खाऊ न यार, अड्कायो कि हो?
कडा ढिलो चाहिँ मसिनो भएछ क्या, दामी हुन्छ नत्र।
अनि मसिनो त झन् दामी हुन्छ त। अनि नदामी छ अहिले चाहिँ, हावा कुरा त कुलुप्प पसी गइरहेको छ। ल यता अर्को छ। आमामामा, सासैले टिप्दैछ कुलुक कुलुक गर्दै।
तपाईँले कति थुकाइसक्यो भए।
खाएपछि यसरी खानुपर्छ क्या।
त्यो अलिक मजाले खाउँदा पानी चुहाउँदै के गरी खाएको कान्छीले? अगाएर पुरा फुल भइरहेछ नि, आएर उ गर्दैछ।
हातै ठुलो भयो,
हातै ठुलो भएर चाहिँ
औँलाले सुनिरहेको क्या।
एक मुड्की दियो भने त दुलै पर्छ होला घर त। मेरो चाहिँ यतापट्टितिर छ, अलिक मेरो चाहिँ कडा छ, म पनि यता पनि खाने हो है।
खाँदै गर्नु त।
एकदम धेरै छ आफ्नो चाहिँ। खाऊ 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 केटाकेटीहरू, नलजाइकन खाऊ। बाहिर यस्तो कडा घाम लागिरहेको छ, ऊ जुरे ल्याएर त्यहाँ पानी खाँदैछ। अनि ल ऊ
सक्यो मेरो त धेरै सक्यो।
सेरिन्छ क्या ढिलो,
ढिँडो खाने अझै
बिस्तारै खाने आराम।
नखाने यति नै
के का आराम, त्यति कप कि कप खान सक्नु, भुँडीमा हटेन पुरै भुँडी। मेरो झन् यति मजाले यहाँ पिरामा राखेर बस्नु पर्ने खासमा, तर राखेर मैले यसलाई मजाले खाँदैछु। तेल ज्यादा निस्केको हो क्या यो मासुको?
घोल्नु न, घोलेपछि मिसिन्छ क्या, माथि माथिको त्यस्तै हुन्छ।
मैले कतिको पनि नलागेको
एउटा टिकटकमा यत्रो खाएको होला हौ यार, यत्रो त छिर्दैन त हाम्रो मुखमा। यत्रो कसरी खानु त, यत्रो छिर्दैन त।
तरकारी ल्याउनु
खाऊ खाऊ खाऊ, वाक्क भइन्जेल खाऊ केटाकेटी हो, खाऊ।
धेरै लगाइदिउँ, कति ल।
तपाईँ खानु है लाएर।
आज चाहिँ पुरै स्वर्गमै पुरै जस्तो भएछ।
हो र झोले त छ अझै, म चाहिँ खानै सकिरहेको छुइनँ। हामीले तिते पनि खायौँ, अनि भुटेको मासु पनि खायौँ, अनि यो लास्ट ढिँडो खाँदै गरेको अगाइरहेको छ यार
तिम्रो त झोल भयो। फिला देखाएर मान्छेहरू ढिँडो खाँदैछ।
मासु अड्केर क्या।
त्यो फिला नदेखाउनु,
यत्रो यो करोड करोडको फिला अनि करोड देख्छ नि त, ब्रान्डेड कटु हेर्नुहोस् न।
कट्टु पुरा हङ्गै देखिँदैछ त।
ए ग्यापको जिएपी ग्याप उता अग्राको भइसकेको छ उता। आमा त्यत्रो ढिलो उडाइयो त यार।
फिनिस।
त्यत्रो ढिलो फाक हान्यो।
मासु यहाँ थपौँ थपौँ।
फाइनली मैले सकाएँ कि यति यति थियो अघि भात ढिँडो, फेरि र पनि यति थप्यो, मासु पनि थप्यो र पनि खाइसक्यो। म मान्छे कडाइ रहेछु यार।
पेट घटिगयो नि।
ल एकदम मजा आयो गाइज।
त्यो पाखुराले गर्दा पेट देखेको छ होला। फिला र पाखुरा ठुलो छ नि त,
यस्तै हुन्छ जिमरहरूको ज्यान हो नि त यो त।
पेट देखिँदैन।
पहिला यहाँ करोड करोड खर्च गरेर बनाएको ज्यान पो थियो नि यो त।
यस
ल अब खाइयो, गर्मी पनि झन् बढ्यो, अब रेस्ट हुन्छ टक्क। त्यस पछाडि फेरि भरे कता कता जानुपर्ने छ खानुको लागि। खालि मिस्टर
भरे त कता जङ्गली जनावरको पनि आउनु सक्छ।
राईले खानेकुरो मात्रै गर भन्नुहुन्छ होला, अब कि त्यही हो, खानेको लागि जन्मेको खानै परिहाल्छ होइन। ल आजको लागि चाहिँ यति नै।
थुक्नेल छैन।
अहिलेसम्म भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई thank you so much. अनि फेरि नयाँ नयाँ साथीहरूलाई चाहिँ मैले मेरो च्यानलमा चाहिँ जोडिन अनुरोध गरेँ है, चाँडोभन्दा चाँडो सब्सक्राइबर गेन गरिदिनु पऱ्यो। तपाईँहरूको माया चाहिँ एकदमै धेरै चाहिरहेछ। ल।
अनि यता के भन्न चाहनुहुन्छ, म फ्याक भएर छु। 4-6 वर्षको।
पेट घटाउने तयारीमा छु। बढेको बढेको छ, दिनै पछि मासु खाएर दाँतमा अल्झेर केही छैन।